हरेकमा तपाईँले आशिष गर्नुहुन्छ र धन्यवाद छ प्रभु सबै कुराको निम्ति, येशूको उच्च अनि पवित्र नाउँमा आमेन।
Amen. Hallelujah. Hallelujah. Yes, amen. Amen. Amen.
उहाँमा नै सबै थोक के भयो?
सिर्जिए।
सिर्जिए। एउटा केही कुरा बनाउनुको लागि के गर्नुपर्छ? केही कुरामा राख्नुपर्छ। हालेलुया।
हालेलुया।
साधारण कुरा, एउटा केही सामान तपाईँहरूले केही बनाउनु हुँदैछ, केहीमा राखेर मात्रै बनिन्छ, त्यत्तिकै हावामा राखेर बनिँदैन।
Yes, बनिँदैन।
त्यसकारण चाहिँ तपाईँलाई र मलाई परमेश्वरले बनाउँदै गर्दाखेरि के गर्दै हुनुहुन्थ्यो? उहाँमा नै राखेर उहाँकै निम्ति। हालेलुया। कहाँ राखेर? उहाँमा नै राखेर उहाँकै निम्ति के गर्नु हुँदै थियो? बनाउनु हुँदै थियो। हालेलुया। अनि तपाईँलाई साधारण रीतिले उहाँले बनाउनु भएन, तपाईँलाई साधारण रीतिले बनाउनु भएन, किनकि उहाँ परमेश्वर आदिकालदेखि नै के हुनुहुन्थ्यो?
Amen.
सर्वव्यापी हुनुहुन्थ्यो।
Yes, amen.
हालेलुया।
Hallelujah.
सर्वव्यापी। येशू ख्रीष्टले के भन्नुभयो? येशू ख्रीष्टले के भन्नुभयो? जब कि एक कि दुईजना मेरो नाउँमा भेला हुन्छौ भने तिमीहरूको माझमा चाहिँ म हुनेछु।
Yes, म त्यहाँ। Yes. Amen.
आमेन।
Amen.
त्यस अर्थले तपाईँ भित्र को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ।
Amen.
म भित्र को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ।
Yeshu Christ.
हाम्रो माझमा पनि को हुनुहुन्छ?
Yeshu Christ.
येशू ख्रीष्ट हुनुहुन्छ। स्वर्गको सर्वोच्च स्वर्गको सिंहासनमा विराजमान को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ।
Yeshu Christ. Amen.
त्यसकारण उहाँ चाहिँ सर्वव्यापी, Omnipresence God.
Yes.
Hallelujah.
Omnipresent God.
हरेक ठाउँमा उहाँको उपस्थिति एकैचोटि एकै समान रूपमा।
Amen.
हालेलुया। त्यसकारण येशू ख्रीष्ट चाहिँ आज भोलि सदा सर्वदा एक समान हुनुहुन्छ। हालेलुया।
Yes, एक समान हुनुहुन्छ।
एक इन्च घटी बढी हुँदैन प्रभुमा।
Yes, amen.
हालेलुया।
Hallelujah.
अनि उहाँ चाहिँ बोलीको पक्का परमेश्वर हुनुहुन्छ।
Yes, 100% पक्का।
आमेन। उहाँ चाहिँ बोलीको पक्का परमेश्वर हुनुहुन्छ।
Amen. Yes, amen.
तपाईँलाई र मलाई उहाँले सृष्टि गर्दै गर्दा साधारण रीतिले सृष्टि गर्नु भएन। हामीले हेर्छौँ जहिले पनि उत्पत्ति 1:26 उत्पत्ति 1:28 हेर्छौँ, उहाँले हामीलाई पूर्ण अधिकारको रूपमा बनाउनु भयो।
Yes, amen.
आमेन। पूर्ण अधिकारको साथमा बनाउनु भयो।
अधिकार दिएर। Yes, amen.
हालेलुया। अनि संसारमा उहाँले मानिसलाई बनाउँदै गर्दा चाहिँ साधारण रीतिले बनाउनु भएन, सबै कुरामा यिनीहरूले अधिकार गरोस् भनेर।
Yes. Amen.
हालेलुया। सबै थोक उहाँले जे जति बनाउनु भयो नि मानिसको पैताला मुनि राखिदिनु भयो। मानिसलाई त्यति उच्च उहाँले बनाउनु भयो।
Yes, amen. Hallelujah.
जसले सृष्टि गर्यो नि मानिसलाई चाहिँ उच्च बनाइदिनु भयो।
Amen.
सर्वोच्चमा उहाँ हुनुहुन्छ। अनि तपाईँहरूलाई चाहिँ कहाँ राख्नु भएको छ? उच्च स्थानमा राख्नु भएको छ।
उच्च स्थानमा। Amen.
उहाँ चाहिँ सर्वोच्चमा हुनुहुन्छ। हालेलुया।
Hallelujah.
अनि त्यस कारणले गर्दाखेरि हामी चाहिँ उहाँको सन्तान चाहिँ साधारण रीतिले बनिन्यौँ।
बनिएका होइनौँ।
हालेलुया। हामी असाधारण रीतिले बन्यौँ।
आमेन। Yes, असाधारण।
हालेलुया। त्यसकारण भजन सङ्ग्रह 8:5 र 6 के भन्छ?
हालेलुया।
हामी चाहिँ स्वर्गीय प्राणी भन्दा केही सानो गरी उहाँले सृष्टि गर्नुभयो। हामी यो पदलाई हेर्नेछौँ।
तपाईँले त्यसलाई स्वर्गीय प्राणीहरूभन्दा
तपाईँले त्यसलाई स्वर्गीय प्राणीहरूभन्दा
केही मात्र सानो बनाउनुभयो
केही मात्र सानो बनाउनु भयो र त्यसलाई
र त्यसलाई महिमा र आदरको मुकुट पहिराइदिनु भएको छ।
महिमा र आदरको मुकुट पहिराइदिनु भएको छ।
आफ्नो हातका कामहरूमाथि
आफ्ना हातका कामहरूमाथि
तपाईँले त्यसलाई शासक बनाउनु भएको छ।
तपाईँले त्यसलाई शासक बनाउनु भएको छ।
सबै थोक तपाईँले त्यसका पैताला मुनि राखिदिनु भएको छ। आमेन।
सबै थोक तपाईँले त्यसका पैताला मुनि राखिदिनु भएको छ।
वाउ। यस, मेरो पैताला मुनि।
आमेन। भन्नुहोस्, तपाईँको पैताला मुनि सब थोक, सब थोक तपाईँको पैताला मुनि, सब थोक तपाईँको पैताला मुनि सर्वशक्तिमान परमेश्वरले राखिदिनु भएको छ।
हालेलुया। मेरो पैताला मुनि सबै थोक, मेरो पैताला मुनि सबै थोक तपाईँले बनाउनु भएका ती दृश्य अदृश्य सबै थोक चाहिँ मेरो पैताला मुनि राखिदिनु भएको छ।
हालेलुया। सबै थोक, सबै थोक संसारमा परमेश्वरले सृष्टि गरेको यावत थोक चाहिँ मानिसको पैताला मुनि राखिदिनु भयो।
हालेलुया। आमेन। हालेलुया। सबै यावत थोक मेरो पैताला मुनि।
हालेलुया। अनि त्यो सबै उहाँले के के बनाउनु भएको थियो, त्यो सबै चिजमा चाहिँ उहाँले मानिसहरूलाई शासक बनाउनु भयो।
हालेलुया। हालेलुया। Yes, hallelujah. Yes, शासक बनाउनु भएको छ।
हालेलुया।
आमेन।
हालेलुया। अनि मान्छेले जुनसुकै क्षेत्रमा पनि अधिकार गर्छ। हालेलुया।
Yes, hallelujah.
प्रकृतिको जुनसुकै स्रोतमा पनि मानिसले अधिकार गर्छ।
अधिकार गर्छ। आमेन।
अहिलेसम्म एउटा कुनै शक्तिशाली जनावरले मानिसलाई अधिकार गरेको छैन, किनकि हरेक कुरामा चाहिँ मानिसले अधिकार गर्छ।
छैन।
यो चाहिँ हाम्रो पिता परमेश्वरबाट हामीमा आएको हो शक्ति हो।
आमेन।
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 प्रभुको महिमा भएको होस्।
Yes.
Response दिनुहोस् है तपाईँहरूले, किनकि यहाँबाट जे आउँछ साधारण कुरा आउँदैन। हामीलाई लाग्छ साधारण कुरा आउँछ भनेर, तर यहाँबाट साधारण कुरा आउँदैन।
Amen.
चाहे यहाँनिर म हौ, या हाम्रो बाल सङ्गतिको भाइ बहिनीहरू होस्, यहाँबाट आउने कुरा चाहिँ साधारण हुँदैन।
Amen. Yes.
हालेलुया।
Hallelujah.
के परमेश्वरको वचन चाहिँ हड्डी हड्डी हड्डीभित्रको मासी मासीलाई अलग गर्ने, त्यहाँसम्म पुग्ने हुन्छ।
Yes. Amen. Yes.
संसारले बनाएको जुनसुकै हतियार पनि त्यो ठाउँमा त्यति सजिलो पुग्दैन, तर परमेश्वरको वचन चाहिँ मासी मासीसम्म गएर गाडिन्छ।
Yes.
आमेन, हालेलुया।
Amen. Hallelujah. Hallelujah.
त्यस कारणले गर्दा हामीले हेऱ्यौँ भने लुका 3:38 हेऱ्यौँ भने परमेश्वरले चाहिँ आदमलाई चाहिँ छोरा बनाउनु भएको थियो। आमेन, हालेलुया।
Yes.
पुरा शक्ति पुरा सामर्थ्यको साथमा उहाँले छोरा बनाउनु भएको थियो।
Yes.
हालेलुया।
Hallelujah.
सन्तान बनाउनु भएको थियो, उहाँको प्रिय पुत्र बनाउनु भएको थियो।
Amen.
हामी हेरौँ ल यो पदलाई।
केनान एनोसका छोरा, एनोस सेतका छोरा, सेत आदमका छोरा, आदम परमेश्वरका छोरा थिए।
किन आदम परमेश्वरका छोरा थिए।
आमेन।
हालेलुया। किनकि हामीले पिता हेर्दै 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 जाँदा जब आदममा पुग्छौँ नि, त्यहाँदेखि उता हामीले पिता पाउँदैनौँ, किनकि आदम नै सृष्टिको सबैभन्दा जेठो व्यक्ति थिए।
Hallelujah. Yes. Hallelujah. Amen.
हालेलुया।
Hallelujah.
परमेश्वरको सृष्टिको चाहिँ सबैभन्दा जेठो व्यक्ति थिए। सृष्टिभन्दा अगाडि चाहिँ सबैभन्दा ज्येष्ठ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। तर जब सृष्टिदेखि यता चाहिँ सबैभन्दा जेठो व्यक्ति चाहिँ हामी कसलाई भेट्छौँ?
Amen. यीशु ख्रीष्ट। Yes, आदमलाई।
आदमलाई भेट्छौँ। जब उहाँको सृष्टिमा सबैभन्दा जेठो व्यक्ति चाहिँ हामी आदमलाई भेट्छौँ। अनि उसमा नै, ऊद्वारा नै सबै मानिसलाई चाहिँ उहाँले के बनाउनु भयो? शासक बनाउनु भयो। आमेन, हालेलुया।
आमेन। शासक बनाउनु भयो।
शासक बनाउनु भयो।
Hallelujah.
अनि तपाईँ चाहिँ शासक हो।
Amen.
तपाईँले चाहिँ परमेश्वरमा अधिकार गर्न सक्नुहुन्छ, किनकि तपाईँ साधारण रूपले बनिनु भएको छैन।
Yes. Amen. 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 Amen.
हालेलुया।
Hallelujah.
परमेश्वरले मानिसलाई नि जब हामी हेरौँ ल उत्पत्ति 2:7 जब परमेश्वरले मानिसलाई बनाउनु भयो नि, उहाँले जीवनको सास फुकिदिनु भयो नि, त्यो सास चाहिँ परमेश्वरको त्यो सास चाहिँ साधारण थिएन, असाधारण थियो, असाधारण थियो।
Yes. Hallelujah. Yes. Amen. Hallelujah. Amen. Amen. Amen.
त्यो सासमा चाहिँ Super natural सास थियो।
Amen. Amen. Yes. Amen. Amen.
जतिचोटि तपाईँले नि आफ्नो सासलाई भित्र बाहिर गर्नुहुन्छ नि, हरेकपल्ट तपाईँले परमेश्वरको सासलाई बाहिर भित्र गर्नुहुन्छ।
Yes. Hallelujah. Amen.
हालेलुया।
Hallelujah.
हरेकपल्ट तपाईँले परमेश्वरको सासलाई बाहिर भित्र गर्नुहुन्छ, किनकि उहाँले नै तपाईँको नाकमा सास फुकिदिनु भएको हो।
Yes. Amen. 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 Yes.
हालेलुया।
Hallelujah. तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनुभयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। आमेन।
आमेन। जब परमेश्वरले सास फुकिदियो नि, मानिस जीवित प्राणी भयो, सुपर नेचुरल भयो, यति धेरै super natural.
Yes, जीवित प्राणी। Yes, supernatural. Amen.
हालेलुया। तपाईँले बनाएको कुनै पनि थोकले आफूले आफूलाई रिकभर गर्नु सक्दैन, तर परमेश्वरले तपाईँलाई बनाएको अनि तपाईँको शरीरमा घाउ चोट जेसुकै लागोस्, तपाईँले त्यसको परवाह नगरे पनि त्यो आफै निको हुन्छ।
Hallelujah. Yes.
हालेलुया। त्यस कारणले गर्दाखेरि सुपर नेचुरल, सुपर नेचुरल, अलौकिक रूपमा उहाँले तपाईँलाई बनाउनु भयो।
Hallelujah. Supernatural. Yes. Amen.
हालेलुया।
अलौकिक रूपमा, अलौकिक रूपमा।
अलौकिक रूपमा तपाईँको शरीर आफैमा अलौकिक छ।
Yes.
हालेलुया।
Amen.
तपाईँको शरीरमा आफैमा अलौकिक छ, आफ्नो घाउलाई आफै निको पार्न सक्छ उसले।
Yes. Amen. Yes.
हालेलुया, हालेलुया।
Hallelujah.
अनि तपाईँ चाहिँ साधारण रीतिले बनेको होइन, पुरा शासन, पुरा शक्ति, सबै कुराको अधिकार लिएर आउनु भएको हो।
बनिए। Amen. Yes. Amen.
हालेलुया।
Hallelujah.
तर जब मानिसको अधिकार खोसियो नि, मानिस एउटा जीवित प्राणी जस्तो भयो। हालेलुया।
Hallelujah.
जब मानिसको अधिकार खोसियो नि, मानिस जीवित प्राणी जस्तो भयो। हामी हेरौँ ल उत्पत्ति 3:19 जब आज्ञा उल्लङ्घन भयो, त्यसपछि श्राप आयो, त्यसपछि मान्छे नि माटो भयो। हालेलुया।
Hallelujah.
त्यसपछि मान्छे चाहिँ के भयो? माटो भयो, मानिस माटो भयो। हामी यसलाई हेरौँ।
उत्पत्ति 3:19 अरू पढ्दैन। माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट त निकालिएको थिइस्, त माटै होस् र माटैमा फर्किजानेछस्।
आमेन।
आमेन।
मानिसको एउटा गल्तीले परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारणले गर्दा परमेश्वरले के भन्नुभयो त? माटै होस्, माटैमा फर्किजानेछस्, माटैमा नफर्किन्जेलसम्म तेरो निधारको पसिनाले तैँले कमाइ गरेर खानेछस्।
Yes. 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 खानेछस्।
हालेलुया। अनि जब मानिसले पाप गर्यो नि, जब मानिस आफूले आफूलाई पापी भएपछि नि मानिसले के गर्दो रहेछ?
हालेलुया।
जति पनि श्रापहरूलाई चाहिँ स्वीकार गर्दो रहेछ। जब परमेश्वरले दिएको श्राप त ठिकै छ, नदिएको त्योभन्दा बढ्ता गरी मानिसले आफूले आफूलाई श्राप स्वीकार्दो रहेछ। हामीले जब हेर्छौँ भने नि कैनको जीवनमा हेर्छौँ, कैनले त्यो श्रापलाई स्वीकारेको छ जुन श्राप चाहिँ परमेश्वरले दिएकै होइन। हामी हेरौँ ल, उत्पत्ति 4:14 जुन श्राप चाहिँ परमेश्वरले दिएकै होइन त्यो श्राप चाहिँ उसले स्वीकारिरहेको छ। म त यो संसारमा एउटा डुल्ला वायु सरह हुनेछु, मलाई जतिजना मान्छेले भेट्छन् त्यतिजनाले मार्नेछन् भनेर उसले श्राप स्वीकारिरहेको छ, जुन श्राप चाहिँ परमेश्वरले दिएकै होइन।
हेर्नुहोस्, आज तपाईँले मलाई यस भूमिबाट निकालिदिनुहुन्छ।
एकछिन ल, यो चाहिँ कैनले परमेश्वरसँग भन्दैछ। कैनले कोसँग भन्दैछ? परमेश्वरसँग भन्दैछ।
परमेश्वरसँग
किनकि उसले अघि नै पाप गरेको थियो। के गरेको थियो? आफ्नै भाइलाई मारेर चाहिँ परमेश्वरको सामु के हुँदैछ?
पाप गरेको।
ऊ उपस्थित हुँदैछ। अनि हामी यहाँनिर पढ्नेछौँ,
हेर्नुहोस्, आज तपाईँले मलाई यस भूमिबाट निकालिदिनुहुन्छ र तपाईँको उपस्थितिबाट मैले लुक्नु पर्नेछ।
हेर्नुहोस्।
म पृथ्वीमा बिना चयनको लुलुवा हुनेछु र मलाई फेला पार्ने जोसुकैले पनि मलाई मार्नेछ।
आमेन, हालेलुया। किन यहाँ आमेन भनेको भने नि त्यो टाइममा चाहिँ त्यहाँनिर चाहिँ पाप गर्नेहरू चाहिँ मरि नै पर्छ भन्ने कुराहरू चाहिँ उसले आफै स्वीकार्दैछ।
हालेलुया।
तर हामी एक स्टेप अगाडि पढ्नेछौँ, हामी 15 पढ्नेछौँ, जब कि परमेश्वरले त्यो श्राप उसलाई दिएकै होइन।
तर परमप्रभुले तिनलाई भन्नुभयो, त्यसो होइन, जसले कैनलाई मार्छ त्यससित 7 गुणा बदला लिनेछ अनि कैनलाई कसैले फेला पारेर नमारोस् भनी परमप्रभुले तिनीमाथि एउटा चिन्ह लगाइदिनु भयो।
हालेलुया, हालेलुया। जब अधिकार खोसियो नि मानिसहरूले नि पापलाई, आफ्नो पापलाई चाहिँ बढ्ता गरी आफूले आफ्नो पापलाई चाहिँ बढ्ता गरी स्वीकार्न थाल्यो। तर स्वीकारे तापनि त्यहाँनिर उद्धार र मुक्ति नभएको कारणले गर्दाखेरि चाहिँ जति मैले यो पाप गरेछु, अब म मरि नै पर्छ, म गाडी नै पर्छ, अब मेरो कुनै उपाय छैन, म त धुलो, म त किरा भन्ने खालको क्या, त्यस्तो खालको चाहिँ मानिसहरूमा कन्सेप्ट आउनु थाल्यो। वास्तवमा मानिसहरूको चाहिँ जीवन त्यस्तै भयो, किनकि उनीहरूको अधिकार, सारा अधिकार चाहिँ खोसिएको थियो। हालेलुया। हामी हेरौँ यहाँनिर भजन सङ्ग्रह 26:6 त्यहाँ पनि मानिसले आफूले आफूलाई किरा भन्ने शब्द, हालेलुया, किरा,
भजन सङ्ग्रह
22:6।
22। हालेलुया। 22:6 यसरी लेखेको छ, तर म त एउटा किरा मात्र हुँ, मानिस होइन, मानिसहरूद्वारा उपेक्षित र लोकद्वारा तुच्छ गनिएको।
हालेलुया।
हालेलुया।
मानिसहरू चाहिँ कस्तो ठाउँमा पुगे आज्ञा उल्लङ्घनले गर्दा?
किरा हुने ठाउँ।
किरा। मानिसहरूले के भन्न थाल्यो? म त माटो हुँ, म त धुलो हुँ। हालेलुया। जसले जुन अहिलेको यो नयाँ करारको जति पनि विश्वासीले जसले आफूले आफूलाई माटो, धुलो, किरा भन्छ नि, त्यो मान्छे चाहिँ कस्तो हो? माटो भनेको चाहिँ के हो? सर्पलाई परमेश्वरले के श्राप दिनुभयो? तैँले अबदेखि उपरान्त तेरो भुँडीको बलले घिसिरेर तैँले हिँड्नु पर्नेछ र तैँले त्यो जीवनभरि के खानुपर्नेछ? माटो। त्यो सर्प चाहिँ को थियो? शैतान।
शैतान,
तपाईँले आफूले आफूलाई माटो भन्दै हुनुहुन्छ भने तपाईँ कसको चारो हो?
शैतान।
कस्तो गडबड है। त्यसले गर्दाखेरि आफैले आफूलाई, हालेलुया, किनकि सारा अधिकार फिर्ता गर्नलाई चाहिँ को आउनु, फिर्ता लिएर को आउनुभयो?
हालेलुया।
येशू ख्रीष्ट चाहिँ हाम्रो माझमा आउनुभयो। हालेलुया। जबसम्म येशू ख्रीष्ट त्यो अधिकार जुन आदम र हव्वाले गुमाएको अधिकार चाहिँ फिर्ता गर्नलाई को आउनुभयो? येशू ख्रीष्ट। त्यो पनि के लिएर आउनुभयो? शासन, शक्ति, सारा अधिकार, स्वर्ग, राज्य, स्वर्ग र पृथ्वीको समस्त अधिकार लिएर चाहिँ को आउनुभयो?
शासन, शक्ति, अधिकार, राज्य। यस,
येशू ख्रीष्ट आउनुभयो।
यीशु ख्रीष्ट आउनुभयो।
हालेलुया।
हालेलुया,
अझै हामी अगाडि हेर्छौँ। अनि उहाँले मानिसलाई नि सुपर नेचुरल तरिकाले जब बनाउनु भयो, हामीले हेऱ्यौँ भने परमेश्वरको आत्मा चाहिँ मानिसमा हुनुहुन्छ।
हालेलुया। आमेन। सुपर नेचुरल।
आमेन, हालेलुया।
आमेन।
हामी हेरौँ अयुब 32:8।
हालेलुया, हालेलुया। यसरी लेखेको छ, तर मानिसमा त परमेश्वरका आत्मा हुनुहुन्छ र सर्वशक्तिमानको सास जसले त्यसलाई समशक्ति दिन्छ। आमेन।
हालेलुया, हालेलुया।
हालेलुया।
यस, मानिसमा परमेश्वरको आत्मा हुनुहुन्छ।
मानिसमा चाहिँ परमेश्वरको आत्मा हुनुहुन्छ जसले त्यसलाई चाहिँ समझ शक्ति दिनुहुन्छ।
यस, जसले मलाई समझ शक्ति दिनुहुन्छ।
हालेलुया। तपाईभित्र चाहिँ परमेश्वरको आत्मा हुनुहुन्छ अनि उहाँले चाहिँ के दिनुहुन्छ?
मसँग परमेश्वरको आत्मा हुनुहुन्छ, मलाई समझ शक्ति दिनुहुन्छ।
तपाईँलाई समझ शक्ति दिनुहुन्छ। स्वर्गीय विजडम एन्ड नलेजले तपाईँलाई भर्नुहुन्छ।
आमेन, आमेन। Yes, amen, amen. I receive it.
hallelujah. अनि जब स्वर्गीय विजडम एन्ड नलेजले तपाईँ भरिनुहुन्छ नि, अनि तपाईँले अद्भुत अनि चमत्कार कामहरू, तपाईँको व्यवसायमा चमत्कार, तपाईँको काममा चमत्कार, तपाईँको घरमा चमत्कार, तपाईँको आम्दानीमा चमत्कार, तपाईँको रोगी बिरामीमा चमत्कार, मृत्युमा चमत्कार।
Yes, receive गर्नुहोस्। Yes, amen. Yes, amen, amen, amen. Yes, amen. Yes, amen. Hallelujah. Amen. मृत्युमा चमत्कार।
हालेलुया, हालेलुया।
हालेलुया।
जब उहाँको विवेकले तपाईँलाई भर्नुहुन्छ नि, तपाईँ साधारण हुनुहुन्न र साधारण देखिनु पनि हुन्न तपाईँ।
Yes, amen.
hallelujah, Hallelujah.
Hallelujah.
परमेश्वरमा चाहिँ हरेक कुराको सामर्थ्य छ।
Hallelujah. Yes.
म जतिचोटि पनि भन्छु मलाई मजा लाग्छ, किनकि हरेक माग्ने मानिसहरू हामीले हेर्छौँ भने नि, जति पनि संसारमा धार्मिक मानिसहरू छन् नि, सबै माग्ने छ। धार्मिक भन्नाले देखावटी धार्मिक। हालेलुया। जति पनि अन्य जाति मानिसहरू छ नि, जसले चाहिँ आफूले आफूलाई धार्मिक हो भन्छ, जो पुजारी हो भन्छ, जो मन्दिरमै बस्छ नि, हरेक पुजारी, हरेक ती मानिसहरू चाहिँ माग्ने हुन्, जो चाहिँ अन्य जाति हुन्, जसले चाहिँ आफ्नो मागेर जीविका चलाइरहेका छन्। तर जब परमेश्वरमा कोही व्यक्ति आउँछ नि, ग्रहण गर्छ नि, त्यो व्यक्तिले भोलिपल्टै माग्न छोडिदिन्छ र के हुन्छ?
Amen. Hallelujah. Amen.
दिने हुन्छ।
Amen.
हालेलुया।
Hallelujah. दिने हुन्छ, दिने हुन्छ।
भोलिपल्टै माग्नु छोड्छ अनि के हुन्छ? दिने हुन्छ। ऊ त दिने, हिजोसम्म झुत्रै झामादै लगाएर बसिरहेको मान्छे येशू ख्रीष्टलाई पाएको भोलिपल्ट दिने हुन्छ।
यस, यस, दिने हुन्छ।
हालेलुया।
म दिने हुन्छु। हालेलुया।
हरेक मानिसहरू येशू ख्रीष्टलाई पाएको भोलिपल्ट के हुन्छ?
आमेन।
दिने हुन्छ।
दिने हुन्छ।
त्यसकारण तपाईँको आय स्रोत पनि परमेश्वर हो। हालेलुया।
हालेलुया।
अनि एउटा कुरा चाहिँ परमेश्वरले दिनुहुन्छ, तर रिसिभ चाहिँ तपाईँले गर्नुपर्छ। हालेलुया।
आमेन। हालेलुया।
रिसिभ, तपाईँ रिसिभ गर्ने मोडमा बस्नुहोस् है। एकदम गहिरा र गुप्तको कुराहरू खोल्दैछ।
आमेन। Yes, amen.
परमेश्वरले दाउदलाई के तुल्याउनु भयो? विजय तुल्याउनु भयो, विजय दिनुभयो।
Amen.
हालेलुया।
Yes, amen. Hallelujah.
परमेश्वरले दाउदलाई विजय त्यसै दिनुभयो? होइन, होइन, त्यसमा पनि केही कारण छ।
होइन।
ऊ परमेश्वरमा पूर्ण भरोसामा थियो। उसमा परमेश्वरको सबै कुरा चाहिँ उसले परमेश्वरलाई अगाडि राखेको थियो अनि परमेश्वरले उसलाई विजय दिनुभयो। त्यस कारणले गर्दा परमेश्वरले विजय दिँदै गर्दाखेरि नि 5वटा ढुङ्गा बोकेर चाहिँ, त्यो भुएत्रो बोकेर चाहिँ दाउदलाई मार्नलाई परमेश्वर स्वयं जानु भएन। को गयो? दाउद आफै गयो। हालेलुया। त्यो चाहिँ परमेश्वरमा भरोसा उसको, त्यो चाहिँ उसको भरोसा, किनकि म यही ढुङ्गाले जित्छु भन्ने चाहिँ उसलाई थाहा थियो। अनि ऊ चाहिँ ढुङ्गा बोकेर गयो। त हामी चाहिँ के भन्छौँ? सबै कुरा परमेश्वरले गरिदिनुहुन्छ। ढुङ्गा बोकेर चाहिँ तपाईँ हिँड्नुपर्छ। हालेलुया।
आमेन। हालेलुया।
परमेश्वरमा भरोसा राखेर ढुङ्गा चाहिँ तपाईँले उठाउनुपर्छ, अनि उहाँले विजय तुल्याउनुहुन्छ, अनि उहाँले विजय दिनुहुन्छ।
यस, परमेश्वरमा भरोसा गरेर ढुङ्गा बोकेर हिँड्नुपर्छ। आमेन। आमेन।
हालेलुया, हालेलुया।
हालेलुया।
त्यो चाहिँ विश्वास, त्यो चाहिँ भरोसा। हालेलुया। अनि त्यो कुराहरू चाहिँ साधारण कुरै होइन। परमेश्वरले त्यत्तिकै विजय चाहिँ दाउदलाई दिएको होइन। हालेलुया। अहिले पनि तपाईँले हतियार उठाउनु जरुरी छ।
हालेलुया।
तपाईँको हतियार भनेको प्रार्थना हो।
यस। आमेन।
हालेलुया।
हालेलुया।
अनि एउटा सिपाहीमा हतियार भएन भने के हुन्छ? त्यो सजिलै हार्छ।
हो।
अनि त्यो बाँच्नलाई एकदम मुमकिन नै छैन। कुनै सिपाहीसँग हतियार छैन अनि ऊ युद्धमा छ भने ऊ बाँच्नलाई नि पोसिबल नै छैन। त्यस कारणले गर्दा तपाईँसँग प्रार्थना छैन भने नि आत्मिक जीवनमा नि खडा हुन पोसिबल नै छैन।
यस, सम्भव छैन। यस, पोसिबल छैन।
किनकि मान्छेको जिन्दगी चाहिँ दुईटा कुराले चलेको देखिन्छ, एउटा आत्मा, एउटा इच्छा। आत्माले चलेको मान्छे शक्तिशाली हुन्छ, इच्छाले चलेको मान्छे नाश भएर जान्छ।
आमेन।
अनि आत्मा र इच्छा चाहिँ नि दुइटै एकैचोटि खडा हुनु सक्दैन, दुइटा एकैचोटि खडा हुनु सक्दैन।
खडा हुन सक्दैन।
जब तपाईँको इच्छा खडा हुन्छ नि, आत्मा ढल्छ। जब तपाईँले आत्मा खडा पार्नुहुन्छ नि, इच्छा केही पनि होइन, इच्छा लतार्नुहुन्छ तपाईँले।
हालेलुया।
हालेलुया।
Hallelujah. Yes.
त्यस कारणले गर्दाखेरि जब युसुफको पालोमा नि युसुफले इच्छालाई इन्कार गरिदियो। त्यो शक्तिशाली देशको सबैभन्दा ठुलो रानी कति सुन्दरी थियो होला, त्यो रानीले उसलाई जबरजस्ती गर्दाखेरि उसले आफ्नो वस्त्र त्यहीँ फुकालेर, यस्तो ज्याकेट यस्तै, त्यतिखेर पनि बटन हुँदैन थियो, त्यही भएर मैले बटन नलाएको आज भन्नु, बटन हुँदैन थियो।
Yes.
अनि यस्तो यस्तो पछाडिबाट यस्तो ओढ्ने खालको खास्टो हुन्थ्यो, च्यापै समातेको साथी त दुइटै हात यस्तो पछाडि गरेर मान्छे मात्रै पर, कपडा त उतै नाङ्गै भएको छ त्यहाँबाट।
Hallelujah. Yes.
त्यसले गर्दाखेरि उसले आफ्नो इच्छालाई त्यहाँनिर कुचलिएर कुल्चेर भागेको छ।
Yes, amen.
अनि उसको जीवनमा नि कति धेरै घटी कमी आएको छ, ऊ जेल गएको छ, ऊ नेल गएको छ, उसलाई केही फरक परेको छैन। हालेलुया।
Hallelujah.
हुन्छ नि, त्यो कस्तो खालको बिरुवा हो होइन, जस्तो यसरी उखेलेर भुइँ झट्टी हान्नु भने जहाँनिर त्यो झऱ्यो नि त्यहीँनिर जरा गाड्ने खालको क्या।
Hallelujah. Wow, hallelujah.
हालेलुया। तपाईँ हामी पनि त्यस्तै हुनुपर्छ।
Amen.
तपाईँलाई मानिसले उखेलेर झट्टी हान्नुहोस्, तर तपाईँ जहाँ जानुहुन्छ नि त्यहीँनिर ज्योतिको सन्तान हो।
Yes, amen. Yes, amen.
तपाईँले जरा गाड्नुपर्छ।
Hallelujah, amen.
हालेलुया।
मण्डली रिसिभ गर्नुहोस् वचनलाई। आमेन।
विश्वासको जरा गाड्नुपर्छ।
शक्तिशाली वचन हाम्रो बीचमा आइरहेको छ।
हालेलुया।
आमेन। हालेलुया।
वचनको जरा गाड्ने चाहिँ तपाईँ हो।
Yes, amen.
हालेलुया। अनि तपाईँ साधारण रीतिले बनिएकै होइन, तपाईँ साधारण नै होइन।
Hallelujah.
हालेलुया। एकदम शक्तिशाली रूपले चाहिँ अधिकार गर्नलाई जन्मिनु भएको हो तपाईँ।
Amen.
हालेलुया।
Hallelujah.
अधिकार गर्नलाई।
Yes.
हालेलुया।
Hallelujah.
किन डराउने? शासन, शक्ति, सारा प्रभुत्वको परमेश्वर चाहिँ कहाँ हुनुहुन्छ?
राज्य अधिकार म
तपाईँ भित्र विराजमान हुनुहुन्छ।
आमेन।
डर के को? हालेलुया। डर के को?
आमेन। Yes.
हामीलाई कुनै डरै छैन, किनकि यो कुरा चाहिँ चेलाहरूलाई थाहा थियो। किनकि उनीहरू डराएन, मर्नुलाई डराएन, सुसमाचार सुनाउनुलाई डराएन, किनकि उनीहरूलाई थाहा थियो हामीमा मृत्यु छैन भन्ने कुरा।
Hallelujah. Amen.
किनकि ख्रीष्टमा भएकोहरू मर्यो भने पनि फेरि जी उठ्नेछ, यही शरीरमा ऊ स्वर्ग जानेछ, उसमा मृत्यु छैन।
जिउनेछ। आमेन।
त्यही कारण पावलले भन्छन्, रोमी शासनको बेलामा उनलाई चाहिँ जेलमा थुनिएको छ, हात घडी लगाइएको छ, ठिमुरा लगाइएको छ।
आमेन।
उनले के भन्छन्?
हालेलुया।
वचन सुसमाचारलाई चाहिँ कसैले थुनामा राख्नु सक्दैन।
Yes.
हालेलुया।
मलाई छुन सक्ला
जिब्रोमा कसैले ताला लाउनु सक्छ?
सक्दैन।
बाँधेको छ, ठिमुरा लगाएको छ, त्यस्तो अवस्थामा त्यत्रो सिपाहीहरूको भिडमा सुसमाचार प्रचार गरिरहेको छ।
Yes. Hallelujah.
उद्धार चाहिँ केवल येशू ख्रीष्टमा छ।
Yes. Amen.
संसारको हरेक जातिले घुँडा टेक्नुपर्छ,
Amen. Yes. Hallelujah.
किनकि उसलाई के थाहा छ? येशू ख्रीष्टमा मृत्यु छैन, मृत्यु विजयमा निलिएको छ।
Amen. निलिएको छ।
त्यो कुरा चाहिँ उसलाई थाहा थियो। हालेलुया।
Amen.
अनि अहिले हामी हरेकलाई थाहा छ त्यो कुरा। हामीलाई कुनै कुराको डर छैन, किनकि डर के आगे येशू है।
Hallelujah. Yes.
हालेलुया।
Yes.
हालेलुया।
डर के आगे येशू है।
त्यस कारणले गर्दा हामी हेरौँ ल, एफिसी 1:20 र 21।
हालेलुया।
शासन, शक्ति र अधिकार चाहिँ सबै हाम्रो प्रभु येशू ख्रीष्टमा छ। एफिसी 1:20 र 21।
जो उहाँले ख्रीष्टमा पुरा गर्नुभयो, जब उहाँले ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो, सबै शासन र अधिकार र शक्ति र राज्यमाथि र यस युगका मात्र होइन तर आउने युगमा पनि जति नाउँ छन् ती सबैमाथि उहाँलाई राख्नुभयो।
आमेन।
आमेन।
हालेलुया। शासन, शक्ति, अधिकार अनि यस युगमा जति नाउँ छ त्यो सबै नाउँमाथि येशू ख्रीष्टलाई राख्नुभयो।
यस, आमेन।
हालेलुया।
हालेलुया।
अनि त्यो येशू ख्रीष्ट चाहिँ कहाँ हुनुहुन्छ?
शासन, शक्ति, अधिकार मभित्र।
तपाईँ भित्र हुनुहुन्छ।
हालेलुया।
शासन शक्ति तपाईँ भित्र छ, अधिकार तपाईँ भित्र छ।
Yes. आमेन।
हालेलुया।
हालेलुया।
अधिकार तपाईँ भित्र छ, शासन तपाईँ भित्र छ, शक्ति तपाईँ भित्र छ, राज्य तपाईँ भित्र छ।
आमेन। Yes. आमेन।
हालेलुया।
हालेलुया।
अनि तपाईँ चाहिँ राज गर्ने सन्तानहरू हो। हालेलुया।
आमेन।
राज गर्ने सन्तानहरू हो।
शक्तिको राज्य, अनन्तको राज्य।
म राज गर्ने सन्तान हो, म राज गर्ने सन्तान हो।
यस।
भन्नुहोस्, म राज गर्ने सन्तान हो, म शक्तिको सन्तान हो, म शक्तिको, म अधिकार गर्ने सन्तान हो।
म राज गर्ने सन्तान हो, म शक्तिको सन्तान हो, म अधिकार गर्ने सन्तान हो।
सारा स्रोत चाहिँ तपाईँ भित्र छ।
यस, सबै स्रोत म भित्र छ।
हालेलुया।
हालेलुया।
शासन, शक्ति, अधिकार चाहिँ तपाईँ भित्र छ।
यस।
हालेलुया। त्यसकारण मत्ती 28:18 भन्दछ, स्वर्ग र पृथ्वीको समस्त अधिकार चाहिँ कसलाई दिइएको छ? येशू ख्रीष्टलाई दिइएको छ। येशू ख्रीष्टले के भन्नुहुन्छ? स्वर्ग र पृथ्वीको समस्त अधिकार चाहिँ मलाई दिइएको छ। मत्ती 28:18।
हालेलुया। तब येशू तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीका पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। आमेन, हालेलुया।
हालेलुया। स्वर्ग र पृथ्वीको समस्त अधिकार चाहिँ तपाईलाई दिएको छ। हालेलुया। स्वर्ग र पृथ्वीको समस्त अधिकार चाहिँ येशू ख्रीष्टलाई दिएको छ। अनि समस्त अधिकार भएको व्यक्ति चाहिँ तपाईभित्र विराजमान हुनुहुन्छ।
Yes, amen.
रे प्रे यान थाला रबह ओ रेगान थाला प्रहान रबस। तपाईहरुले अन्य भाषामा प्रार्थना गर्नुहोस्। ओ रे प्रे यान थाला बह ओ रेगान थाला प्रहान रबसे ओ रब रबान रबसे।
स्वर्ग र पृथ्वीको समस्त अधिकार हामीलाई दिएको छ।
हालेलुया, हालेलुया। स्वर्ग र पृथ्वीको समस्त अधिकार चाहिँ तपाईलाई दिएको छ।
स्वर्ग र पृथ्वीका समस्त अधिकार हामीलाई दिएको छ, मलाई दिएको छ, मलाई दिएको छ।
ओ रे प्रे यान थाला ओ रेगान थाला प्रहान रबसे तपाईलाई दिएको छ।
रिगान थाला
यसकारण फिलिपी 2:10 र 11 ले भन्दछ, संसारको हरेक प्राणीले चाहिँ येशू ख्रीष्टको नाममा घुँडा टेक्नुपर्छ।
रिबाग्रान थाला रबाशे इखो रोन्दाला रबाशे। यस, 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 घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले, यस, रिबाग्रान थाला रबाशे उहाँलाई प्रभु हो भनिकन स्वीकार गर्नुपर्दछ।
हालेलुया। हरेक जिब्रोले उहाँलाई स्वीकार्नुपर्छ। हालेलुया।
आमेन।
यत्रो धेरै शासन शक्ति अधिकार पाएको मान्छे गीत चाहिँ कस्तो गाउँछ?
रिबाग्रान थाला रबाशे रिखो रोन्दाला रबाशे।
हारे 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 म त हारे। हार्छ त अन्त। यत्रो शासन शक्ति पाएको छ, म त ढले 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 भनेर गीत बनाइ बनाइहाल्छ। अनि ऊ नढलेर को ढल्छ त? उसको जिब्रोमा शक्ति छ, ऊ शासन गर्ने व्यक्ति हो। अनि गीत चाहिँ त्यस्तो गाउँछ, अनि ऊ नढलेर को ढल्छ?
हो, हालेलुया।
हालेलुया। त्यस कारणले गर्दा हामीलाई वचनले भन्छ, जुन कुराले परमेश्वरको महिमा दिँदैन त्यो कुरा नगर।
Yes, हालेलुया,
हालेलुया। त्यस कारणले गर्दा पृथ्वीमाथि अधिकार गर्नुहुने येशू, आँधी तुफानलाई अधिकार गर्नुहुने हाम्रो परमेश्वर।
हालेलुया। रिबारान थाला रबाशे
जब हामीले हेर्छौँ नि प्रियहरू, मर्कुस 4:45देखि 41सम्म, त्यहाँ चाहिँ परमेश्वरले प्रभु येशू ख्रीष्टले के गर्नुभएको छ? समुद्रलाई शान्त पार्नु भएको छ। कसलाई शान्त पार्नु भएको छ? अहिलेको विश्वासीहरूले के गर्छ? दुईजना ए बाजाबाज गरिरहेछ नि, ए हातखुट्टा भएको मान्छेले के मुखले झगडा गरिरहेको भनेर उल्टै लगाइदिन्छ। हातखुट्टा भएको मान्छेले मुखले झगडा नगर्नु अरे, हातखुट्टाले झगडा गर्नु अरे। परमेश्वरले आँधी तुफानलाई शान्त पार्नुभयो, विश्वासीले चाहिँ शान्त पार्नुपर्ने, ए हातखुट्टा भएको मान्छे के मुखले झगडा गरेको अरे?
आमेन,
होइन प्रभु प्रियजनहरू, अब चाहिँ संसारलाई शान्त पार्ने पालो चाहिँ तपाईँको, तपाईँले त्यसमा अधिकार गर्नुपर्छ।
आमेन, हालेलुया, हालेलुया,
हालेलुया। अब अधिकार गर्ने पालो तपाईँको। हालेलुया।
आमेन, हालेलुया,
अब राज्य शासन शक्ति बोकेको व्यक्ति चाहिँ तपाईँ हो, अनि तपाईँ चाहिँ साधारण रीतिले बनिएको होइन।
आमेन, आमेन, हालेलुया,
हालेलुया। हरेकलाई भन्छु म, हरेकलाई।
आमेन, हालेलुया।
यहाँनिर हामीले हेऱ्यौँ भने नि, हामी एउटा हेर्नेछौँ मर्कुस 5:35देखि 42सम्म हेर्नेछौँ, किनकि त्यहाँनिर येशू ख्रीष्टले नि एकजना व्यक्ति, एकजना नानीलाई जीवित पार्नु भएको छ। अनि येशू ख्रीष्टलाई नपत्याउनेहरूलाई के भन्नुभएको छ उहाँले? नडराऊ, तिमीहरूले विश्वास मात्र गर। हेरौँ त हामी यो मर्कुस 4:35देखि 41सम्म, मर्कुस 4:35देखि 41सम्म,
4।
मर्कुस 4,
हालेलुया। रिबारान थाला रबाशे थेलेरेबे रिकोरोन थाला रबाशे थेलेरेबे। त्यो दिन साँझ परेपछि उहाँले
यो एकछिन ल, सरी, यो चाहिँ आँधी तुफानलाई शान्त पार्नु भएको हो। हामी 5:35देखि 42सम्म हेर्नेछौँ। ओ रेगान्थला ब्रहान्द रबसे, ओ रे ब्रेयान्थला रबहा, ओ रेगान्थला रब्रहान्द रबसे, ओ
हालेलुया। उहाँले बोल्दै हुनुहुँदा शासकको घरबाट मानिसहरू आएर भने, तपाईँकी छोरी त मरी, गुरुज्यूलाई अब अरू कष्ट किन दिनुहुन्छ? तर तिनीहरूले गरेका कुराहरूलाई ध्यान नदिई येशूले सभाघरका शासकलाई भन्नुभयो, नडराऊ, विश्वास मात्र गर। अनि उहाँले पत्रुस, याकुब र याकुबका भाइ यूहन्नालाई बाहेक अरू कसैलाई पनि आफ्नो साथ आउन अनुमति दिनु भएन। उहाँहरू सभाघरका शासकको घरमा आउनुभयो अनि उहाँले खैला बैला गर्नेहरू, रुनेहरू र ठुलो स्वरले बिलौना गर्नेहरूलाई देख्नुभयो। भित्र पसेर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन खैला बैला गर्छौ र रुन्छौ? ठिटी मरेकी छैन, तर सुतिरहेकी छे। तर तिनीहरू उहाँको कुरामाथि हाँसे। तब उहाँले तिनीहरू सबैलाई बाहिर निकाल्नुभयो र ठिटीका बुबा र आमा र उहाँसँग हुनेहरूलाई साथमा लिएर ठिटी भएको ठाउँभित्र जानुभयो। अनि ठिटीको हात समातेर उहाँले त्यसलाई भन्नुभयो, तालिता कुमी, जसको अर्थात् हो, ए बालिका, म Amen.
त्यति देखेर तिनीहरू आश्चर्यचकित भए।
Hallelujah.
हालेलुया। उनीहरूले पहिला हाँसिरहेको थिए, यो त कस्तो खालको अचम्म।
Hallelujah.
तर जब त्यो ठिटी उठ्यो नि, तिनीहरू त्यही टाइममा आश्चर्यचकित भए, घोप्टो परे येशू ख्रीष्टको अगाडि।
आश्चर्य। Yes.
हालेलुया।
Hallelujah.
आश्चर्यचकित भए येशू ख्रीष्टको अगाडि घोप्टो परे तिनीहरू।
Amen. Amen.
अब आश्चर्यचकित पार्ने काम तपाईँ र मेरो हो।
Hallelujah.
हालेलुया।
Amen.
अब संसारलाई आश्चर्यचकित पार्ने काम तपाईँ र मेरो हो।
Hallelujah. Yes.
उहाँले आफूमा भएको सारा अधिकार तपाईँलाई खन्याउनु भएको छ।
तपाईँ र मेरो। Hallelujah. Yes.
अनि उहाँ स्वयं तपाईँभित्र विराजमान हुनुभएको छ।
Amen. Hallelujah. Hallelujah. Amen.
हालेलुया। अनि उहाँ स्वयं तपाईँभित्र विराजमान हुनुभएको छ।
Amen. Hallelujah. Yes.
अनि उहाँले भन्नुभएको छ, जुन काम मैले गरेँ त्यो काम त तिमीहरूले गर्छौ नै, तर त्योभन्दा ठुल्ठुलो कामहरू तिमीहरूले गर्नेछौ। हालेलुया।
Yes.
अब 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 तपाईँको पालो, अब तपाईँको पालो, संसारलाई आश्चर्यचकित पार्ने काम अब तपाईँको पालो।
Hallelujah. Yes.
रे गाना र ब्रह्माण्ड र बस्से, ओ रे ब्रह्माण्ड र बह, ओ रब रब न र बस्से, रे ब्रह्माण्ड र बह। अब संसारलाई आश्चर्यचकित पार्ने काम तपाईँको, अब संसारलाई आश्चर्यचकित काम गर्ने तपाईँको।
मृत्यु विजयमा निलिएको छ। Yes, hallelujah. मृत्यु विजयमा निलिएको छ। आमेन।
हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया। मृत्यु विजयमा निलिएको छ।
मृत्यु विजयमा निलिएको छ।
हालेलुया। Yes, amen.
किनकि
हालेलुया।
1 कोरिन्थी 15:54 र 55 ले यही कुरा भन्छ, मृत्यु चाहिँ विजयमा निलिएको छ।
Yes.
हालेलुया। मृत्यु चाहिँ केमा निलिएको छ? विजयमा निलिएको छ।
विजयमा।
हालेलुया।
हालेलुया।
हामी हेर्नेछौँ रेगान्ठला ब्रह्माण्ड र बस्से, पहिलो कोरिन्थी 15:54 र 55।
पहिलो हालेलुया, हालेलुया।
रेगान्ठला ब्रह्माण्ड र बस्से, ओ रेगान्ठला ब्रह्माण्ड र
जब विनाशीले अविनाशी र मरणशीलले अमरणशील अमरत्व धारण गर्छ, तब लेखिएको त्यो वचन पुरा हुनेछ, मृत्यु विजयमा निलिएको छ।
मृत्यु विजयमा निलिएको छ।
ए मृत्यु, तेरो विजय कहाँ? ए मृत्यु, तेरो खिल कहाँ?
ए मृत्यु तेरो खिल कहाँ?
मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो। हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया। मृत्यु केमा निलिएको छ? मृत्यु विजयमा निलिएको छ।
विजयमा
ए मृत्यु तेरो खिल कहाँ? अब त्यो गाडिएर बसेको खिल पनि निस्किसकेको छ। हालेलुया। अब त्यो गाडिएर मान्छेको जीवनमा आदमको जीवनदेखि गाडिएर बसेको खिल पनि निस्किसकेको छ।
शक्तिमा, येशूको शक्तिमा, ए मृत्यु तेरो खिल कहाँ छ? ए मृत्यु तेरो विजय कहाँ छ?
ए मृत्यु तेरो खिल कहाँ छ?
मृत्यु विजयमा निलिएको छ।
ओ मृत्यु विजयमा निलिएको छ।
मृत्यु विजयमा निलिएको छ।
मृत्यु विजयमा निलिएको छ।
हरेक खाँचो प्रशस्तमा निलिएको छ।
हालेलुया, हालेलुया। अब तपाईँको मृत्यु विजयमा निलिएको छ। अरूको मृत्यु तपाईँले निल्ने पालो।
Yes, hallelujah, amen, amen, amen.
हालेलुया। अब अरूको अन्य जातिहरूको मृत्युलाई निल्ने पालो हाम्रो।
मेरो पालो, आमेन।
हालेलुया। रेगान्ता लाब्रा हान्दा रबसे। हालेलुया। तपाईँको मृत्यु विजयमा निलियो, यो काफी छैन।
Yes, amen.
अब अन्य जातिहरूको मृत्यु चाहिँ तपाईँ र हामीले निल्नुपर्छ।
Amen, amen, hallelujah.
हालेलुया। अब संसारमा मृत्यु आउने छैन। अब संसारमा मृत्यु आउने छैन।
Yes, amen.
त्यो अधिकार, त्यो शासन, त्यो शक्ति येशू ख्रीष्टले तपाईँ र मलाई दिनुभएको छ।
Amen, amen, hallelujah, hallelujah.
हालेलुया। ओ रेगान्था लब्रा हान्दा रबसे, ओ सेन्द्रिय रब्राहा, ओ खोरिया मखर्राबा रेब्रयान्था रबसे।
मृत्यु विजयमा निलिएको छ,
हामी यो गीत लगाउनेछौँ।
मृत्यु विजयमा निलिएको छ, मृत्यु विजयमा निलिएको छ, मृत्यु विजयमा निलिएको छ।
विजयमा निलिएको छ, मृत्यु विजयमा निलिएको छ, मृत्यु विजयमा निलिएको छ।
जबसम्म उहाँको इच्छा यो जीवनमा पुरा हुँदैन, परमेश्वरले तोकेको आयु जबसम्म पुरा हुँदैन, जबसम्म उहाँको इच्छा यो जीवनमा पुरा हुँदैन, परमेश्वरले तोकेको आयु जबसम्म पुरा हुँदैन, मृत्युको कुनै शक्तिले
जबसम्म मृत्युको मलाई छुने छैन,
मृत्युको कुनै शक्तिले
मलाई छुने छैन,
मृत्यु
विजयमा निलिएको छ,
मृत्यु
विजयमा निलिएको छ,
मृत्यु
विजयमा निलिएको छ, मृत्यु विजयमा निलिएको छ। आमेन, हालेलुया।
हालेलुया, हालेलुया।
अब तपाईँको मृत्यु विजयमा निलिएको छ।
Yes, amen.
अब हाम्रो काम, हामी अरूको मृत्युलाई पनि विजयमा निलाउनेछौँ।
Yes, hallelujah. Yes, amen.
हालेलुया। अरूको मृत्युलाई विजयमा निलाउने अब जिम्मा तपाईँको अनि मेरो हो।
Amen.
रेब्रयान्थला बस्से, ओ रेगान्थला ब्रहान्दा बस्से।
मृत्यु विजयमा निलिएको छ।
हालेलुया।
हालेलुया, हालेलुया।
त्यसकारण तपाईँको मृत्यु विजयमा निलिएको कारणले गर्दाखेरि येशू ख्रीष्टले के भन्नुहुन्छ?
Yes, hallelujah.
जीवित चाहिँ म नै हो।
आमेन।
हालेलुया।
हालेलुया।
उहाँ जीवित भएको कारणले गर्दा तपाईँ सदा सर्वदाको लागि जीवित हुनुहुन्छ।
वाउ, जीवित।
हालेलुया, हालेलुया।
हालेलुया।
त्यस कारणले गर्दा हामी चाहिँ देवहरू हौँ, त्यत्तिकै भनेको होइन, हामी चाहिँ देवहरू हौँ अनि हामी चाहिँ सर्वोच्चका छोराहरू हौँ।
हालेलुया। आमेन। छोराहरू हौ।
हालेलुया।
हालेलुया।
सर्वोच्चका छोराहरू हौँ।
आमेन।
हामी साधारण होइनौँ।
Yes.
हालेलुया।
हालेलुया।
अनि तपाईँको जिब्रोमा चाहिँ के जीवन र मृत्यु लुकेको छ। हालेलुया, हालेलुया। अनि तपाईँले जीवन बोल्दा मानिसमा जीवन आउँछ।
हालेलुया। आमेन।
हालेलुया।
हालेलुया।
हो रे यान्थला बाहा। अब हामी अझ अगाडि, म लास्ट लास्टतिर आइपुगेको छु, धेरै लामो छैन।
हालेलुया।
अनि मलाई थाहा छ तपाईँहरूलाई अल्छी लागेको छैन भनेर, किनकि यहाँबाट जे आउँछ नि त्यो चाहिँ आत्मालाई उफार्ने कुरा आउँछ। आमेन, हालेलुया। हामी अगाडि हेर्नेछौँ।
हालेलुया।
अनि जे चेलाहरूसँग जे अधिकार थियो नि, लुका 1:1 र 2 हामीले 2मा हेर्ने हो भने चेलाहरूसँग जुन अधिकार थियो नि त्यो अधिकार चाहिँ तपाईँ र मलाई सुम्पिएको छ। आमेन, हालेलुया। चेलाहरूसँग अब परमेश्वरसँग जुन अधिकार थियो त्यो अधिकार चाहिँ तपाईँ र मलाई सुम्पिएको छ।
आमेन। हालेलुया।
अगमवक्ताहरूसँग जुन अधिकार थियो त्यो अधिकार चाहिँ तपाईँ र मलाई के भएको छ? सुम्पिएको छ।
आमेन।
हामी हेर्नेछौँ। हो
हाम्रा माझमा घटेर पुरा भएका घटनाहरूको विवरण सङ्ग्रह गर्ने काम धेरैजनाले आफ्नो हातमा लिएका छन्। तिनीहरू जो सुरुदेखि नै वचनका प्रत्यक्ष गवाही र सेवकहरू थिए, तिनीहरूले यी कुरा हामीलाई सुम्पिदिए। आमेन।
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 सुन्नुभयो, तपाईँलाई सम्पूर्ण अधिकार सुम्पिएको छ।
आमेन।
अगमवक्ताको अधिकार येशू ख्रीष्टद्वारा तपाईँलाई सुम्पिएको छ।
आमेन। यस, सेवकहरूको।
हालेलुया।
यस, यस, आमेन।
सेवकहरूको अधिकार तपाईँलाई सुम्पिएको छ।
यस, आमेन।
अब सबै अधिकार तपाईँमा आइपुगेको छ।
वचनको अधिकार।
हालेलुया।
हालेलुया।
वास्तवमा त्यो अधिकार चाहिँ साधारण छैन।
यस, आमेन। हालेलुया।
हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
त्यसकारण येशू ख्रीष्टले भन्नुहुन्छ, ए पत्रुस, किनकि पत्रुसको अधिकार पनि तपाईँलाई आएको छ, हल्लाउन नसक्ने राज्य चाहिँ म तँलाई दिनेछु।
आमेन। हालेलुया। म भित्र आएको छ।
हालेलुया।
हालेलुया।
उहाँले हाम्रो मण्डलीलाई चाहिँ चट्टानमा बसाल्नु भएको छ।
हालेलुया। Yes, आमेन।
अनि हल्लिन नसक्ने राज्य चाहिँ उहाँले हामीलाई दिनुभएको छ।
हालेलुया। Yes, आमेन।
कुनै संसारको शक्तिले हाम्रो राज्यलाई हल्लाउन सक्दैन।
आमेन। आमेन।
हालेलुया। रेब्रे यान्थाला बासे हामी हेर्नेछौँ हिब्रू 12:28।
हालेलुया। हालेलुया।
येशू ख्रीष्टले तपाईँलाई मलाई दिनुभएको राज्य हो। रेगान्थाला ब्रहान्दरा बासे हो रेब्रे यान्थाला रबाहा।
हालेलुया। यसकारण हल्लाउन नसकिने राज्य पाएकोमा हामी कृतज्ञ हौ।
यसकारण
त्यसैले हामी भक्ति र भयसाथ परमेश्वरलाई ग्रहण योग्य हुने आराधना चढाऊ।
आमेन।
आमेन।
यो छोरा मान्छेलाई मात्रै भनेको होइन, छोरा र छोरी दुवैलाई भनेको हो।
दुवैलाई, सबैलाई।
किनकि परमेश्वरले नि नर र नारीलाई के गर्नुभयो? एकै गरी सृष्टि गर्नुभयो। हामी हेर्नेछौँ उत्पत्ति 5:2।
आमेन। हालेलुया।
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 रेगान्थाला ब्रहान्दरा बसे ओ या रबाहा ओ रेब्रे यान्थाला रबाहा ओ रेगान्थाला।
रिबारन थालारा बाशेक्ले थेलेरेबे रिगोरोन थालारा बाशेक्ले थेलेरेबे। उहाँले तिनीहरूलाई नर र नारी गरी सृष्टि गर्नुभयो। तिनीहरूको सृष्टि भएको दिन उहाँले तिनीहरूलाई आशिष दिनुभयो र मानिस नाउँ दिनुभयो।
आमेन।
आमेन। हालेलुया।
परमेश्वरले नर र नारी गरेर एकै गरी सृष्टि गर्नुभयो उहाँले।
रिबारन थालारा बाशेक्ले थेलेरेबे। आमेन।
आमेन, हालेलुया।
हालेलुया। आमेन।
अनि उहाँले चाहिँ नर र नारीलाई भिन्नतामा बनाउनु भएन।
आमेन।
होला, सृष्टि उहाँले जसरी गर्नुभयो तर भिन्नतामा राख्नु भएको छैन। हालेलुया।
हालेलुया।
त्यो हो महान परमेश्वर। किनकि परमेश्वर जो न्यायकर्ता, सर्वोच्चका न्यायकर्ता हुनुहुन्छ, उहाँ पक्षपाती हुनुहुन्न। हालेलुया।
आमेन।
उहाँ पक्षपाती हुनुहुन्न। हालेलुया। अनि उहाँ साधारण हुनुहुन्न।
हालेलुया।
अनि तपाईँ र मेरो पिता जो परमेश्वर हुनुहुन्छ, तपाईँलाई पुत्रको नाउँ दिनुहुने, तपाईँलाई पुत्र बनाई जन्माउनु हुने।
आमेन।
किनकि आदम र हव्वालाई उहाँले सृष्टि गर्नुभएको थियो, पुरानो करारको मानिसहरूलाई उहाँले सृष्टि गर्नुभएको थियो।
आमेन।
तर यूहन्ना 1:13 जब हेर्छौँ भने हामी चाहिँ नयाँ सृष्टि हौँ, हामी चाहिँ उहाँबाट जन्मिएका हौँ।
हालेलुया। आमेन।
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 अनि हाम्रो असल पिता हाम्रो परमेश्वर हुनुहुन्छ।
हालेलुया। हालेलुया।
हालेलुया।
रिबारन थालाराबाशे।
अनि उहाँले हामीलाई सन्तान बनाउनु भएको छ।
हालेलुया।
अनि हामी साधारण होइनौँ, हामी चाहिँ उहाँको सन्तान मात्र होइनौँ, हामी चाहिँ के हौँ? गलाती 4:6 र 7 अनुसार हामी के हौँ? उहाँको हामी पुत्र हौँ। पुत्र हौँ भने के पनि हौ? उत्तराधिकारी हो। हालेलुया। हामी चाहिँ परमेश्वरको उत्तराधिकारी हौ।
आमेन।
हालेलुया।
आमेन। हालेलुया।
त्यस कारणले गर्दा उत्तराधिकारीले के गर्छ? बाउको सारा सम्पत्तिमा, बाउको सारा राज्यमा के गर्छ? उसले राज गर्छ।
अधिकार। यस, राज गर्छ।
हालेलुया।
राज गर्ने चाहिँ तपाईँ हो, परमेश्वरको राज्यमा राज गर्ने चाहिँ तपाईँ हो।
Hallelujah. Amen.
हालेलुया। तपाईँ चाहिँ परमेश्वरको राजकुमारहरू हो, तपाईँ चाहिँ परमेश्वरको राजकुमारीहरू हो।
Hallelujah. Rajkumari. Hallelujah.
हालेलुया। होला तपाईँले आफूले आफूलाई जस्तो फिल गर्नु होला, तर वास्तविकता यही हो, तपाईँ चाहिँ परमेश्वरको राजकुमार र राजकुमारी हो। किनकि परमेश्वर चाहिँ राजाहरूका पनि राजा, प्रभुहरूका पनि प्रभु हुनुहुन्छ। अनि तपाईँ चाहिँ उहाँको छोराछोरी, तपाईँ चाहिँ स्वर्गीय राजकुमार राजकुमारीहरू।
Amen. Amen.
हालेलुया।
Hallelujah.
गर्व लागिरह होला है, भित्रैबाट गर्व लागिरह होला है।
Yes. Hallelujah.
अनि तपाईँको दुश्मनलाई के हाल गर्नुहुन्छ होला है उहाँले? तपाईँको दुश्मनलाई नि अन्त्यको दिनमा के हाल गर्नुहुन्छ होला है? हेर्नु मजा लाग्छ है तपाईँलाई मलाई। हालेलुया।
Hallelujah.
किनकि टाउको त पहिले कुच्याइदिइसक्नु भएको छ, अलिअलि ढाडहरू बचेको छ, पुच्छरहरू यसो हल्लाउँछ, त्यसलाई पनि परमेश्वरले अन्तिम दिनमा नाश गर्नुहुन्छ। किनकि उहाँको सामु चाहिँ कुनै थोक टिक्न सक्दैन। किनकि हाम्रो परमेश्वर चाहिँ हतियारधारी हुनुहुन्न। ए यति लामो भाला, ए दाउ खुकुरी यस्तो उस्तो गधा त्यस्तो बोक्ने खालको परमेश्वर हुनुहुन्न।
Hallelujah.
किनकि उहाँको समीप नि, उहाँको विरुद्धमा नि कुनै थोक खडा हुन सक्दैन।
Yes. Hallelujah. Amen. कुनै
हालेलुया।
मेरो परमेश्वरको विरुद्धमा।
त्यसकारण येशू ख्रीष्टले हतियार बिना नै शैतानको शिरलाई कुल्चनु भयो।
Yes.
हालेलुया।
Hallelujah.
हतियार थियो उहाँसँग?
थिएन।
थिएन। के गर्नुभयो? शिर कुल्चनु भयो।
Hallelujah.
हाम्रो लागि के गर्नुभयो? प्राण दिनुभयो।
Amen.
हालेलुया।
Hallelujah.
एउटा गोलीले दुईटा शिकार भएको छ त्यहाँ। तपाईँलाई माया, आफ्नो प्राण दिएर तपाईँलाई माया देखाउनु भयो। त्यो मायाभित्र के गर्नुभयो? तपाईँको दुश्मनको टाउको कुल्चिनु भयो।
Amen.
हालेलुया।
Hallelujah.
यो परमेश्वरको वचन नि आत्मामा नहुने मान्छेले बुझ्दैन भन्छ क्या परमेश्वरको वचन। त्यस कारणले गर्दा हरेक विश्वासी चाहिँ आत्मामा आउनु जरुरी छ। अहिले हाम्रो मण्डलीको हरेक विश्वासीहरू आत्मामा आउनु भएको छ।
Amen.
अनि यहाँबाट जे बोले पनि नि कहिलेकाहीँ बोल्ने व्यक्तिले भन्दा सुन्ने मान्छेले धेरै बुझिपठाउँछ।
Amen. Hallelujah.
यस्तो धेरैचोटि भएको छ। वा दाइ तपाईँले खतरा बोल्नुभयो, के बोले मलाई नै थाहा छैन, सुन्नेलाई सबै थाहा छ।
Hallelujah.
हालेलुया। त्यसकारण आत्मामा जागा रहनु चाहिँ ठुलो कुरा हो।
Hallelujah. Important. Amen.
त्यस कारणले गर्दा हामी अब लास्टतिर आएको छौँ। हामी हेर्छौँ उहाँले नर र नारीलाई कुनै डिफ्रेन्ट गरी बनाउनु भएन।
Hallelujah. भएन।
हालेलुया। एकजनाले भन्थ्यो, धेरैचोटि मलाई प्रश्न गरेको थियो, मान्छेको छोरा मान्छेको चाहिँ एकपट्टिको करङ चाहिँ एउटा कम हुन्छ, एक्सरे गरेर हेर्नु भन्यो।
एक समान हुनु।
मैले एउटा एक्सरे भेटेँ, ठ्याक्कै छातीको एक्सरे, बिचरालाई खोकी लागेको रहेछ, छातीको एक्सरे गरेर ल्याएर छ, गर्ने डटले कोरी कोरी मार्क लगाई लगाई गर्ने बराबर छ, फेरि कोरी कोरी मार्क लगाई लगाई गर्ने बराबर छ। कतापट्टिको निकाल्नु भएको थियो परमेश्वरले? भरे बुझ्दाखेरि आदमको निकाल्नु भएको रहेछ, छोराछोरीहरूको होइन रहेछ। हालेलुया।
Hallelujah.
प्रभुको महिमा भएको होस्।
Wow.
अनि त्यसले गर्दाखेरि सारा शत्रुमाथि, सारा पृथ्वीमाथि अधिकार गर्नलाई चाहिँ तपाईँलाई परमेश्वरले दिनुभएको छ।
Amen.
लुका 10:19 शत्रुमाथि अधिकार गर्नलाई हामी पढ्नेछौँ।
Hallelujah.
ओ रेगन्धर ब्रहान्दर बसे, ओ यार वहान्दर ब्रह, ओ रिबा रिबान्दर ब्रह, ओ रेगन्थले वहान्दर बसे।
Hallelujah.
ओ हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
तपाईँहरू पनि प्रार्थना गर्दै प्रार्थनाको मोडमा बस्नुहोस्।
Hallelujah.
रे ब्रेगन्थर।
मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिनेछु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन।
हालेलुया। कुनै कुराले तपाईँहरूलाई हानि गर्ने छैन।
हालेलुया।
अझै अझै तल
तापनि दुष्टात्माहरू तिमीहरूको वशमा छन् भनेर रमाउने होइन, तर तिमीहरूका नाउँ स्वर्गमा लेखिएका छन् भनेर नै रमाऊ। आमेन।
हालेलुया।
हालेलुया।
सम्पूर्ण अधिकार तपाईँलाई दिएको छ। अधिकार गर्नु, अधिकारमा रमाउने होइन, तपाईँको नाउँ चाहिँ जीवनको पुस्तकमा लेखिएको छ भनेर रमाउने हो।
हालेलुया। मेरो नाउँ जीवनको पुस्तकमा लेखिएको, मेरो नाउँ जीवनको पुस्तकमा लेखिएको छ।
हालेलुया। मेरो नाउँ चाहिँ जीवनको पुस्तकमा छ। हालेलुया। तपाईँको लागि नि स्वर्गमा, तपाईँको लागि नि स्वर्गमा राजकुमार राजकुमारी बस्ने कुर्सीहरू छ।
जीवनको पुस्तकमा मेरो नाउँ चाहिँ लेखिएको छ। आमेन, आमेन। यस, मेरो निम्ति सिंहासनहरू तयार छ।
हालेलुया। एकदम सुनको कुर्सी, हिरा जडी, महँगो महँगो रत्नहरू जडित भएको कुर्सी चाहिँ तपाईँको लागि स्वर्गमा अलरेडी राखिएको छ।
मेरो निम्ति सिंहासनहरू तयार छ। यस, यस, हालेलुया।
हालेलुया। किनकि तपाईँ चाहिँ परमेश्वरको प्रिय पुत्रहरू हो।
सिंहासनहरू मेरो निम्ति तयार छ।
यसकारण तपाईँलाई देख्नेले येशू ख्रीष्टलाई देखेको छ। त्यो जीवन जिउनु चाहिँ असल हो। हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया,
तपाईँलाई देख्नेले येशू ख्रीष्टलाई देखेको छ। अबको दिनमा तपाईँले भन्नु सक्नुपर्छ, मलाई देख्नेले येशू ख्रीष्टलाई देखेको छ। हालेलुया।
आमेन, हालेलुया।
जस्तै येशू ख्रीष्टले के भन्नुभयो, मलाई देख्नेले पितालाई देखेको छ, किनकि उहाँ परमेश्वरको प्रिय पुत्र भई आउनुभयो।
पितालाई देख्नेछ।
अब तपाईँ चाहिँ येशू ख्रीष्टको प्रिय पुत्र, तपाईँलाई देख्नेले येशू ख्रीष्टलाई देखेको छ। हालेलुया। हो प्रभु, धन्यवाद।
हालेलुया,
रेगान्ठाला रहन्दा बस्से। अनि त्यसकारण हामी हेऱ्यौँ भने मत्ती 16:19 चाहिँ स्वर्गको साँचाहरू चाहिँ तपाईँलाई सुम्पिदिनु भएको छ।
आमेन,
हालेलुया। म तिमीहरूलाई, येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभएको छ, म तिमीहरूलाई स्वर्गको साँचाहरू दिनेछु। किनकि राज्य हुन्छ नि, एउटा राज्यको साँचाहरू चाहिँ राजकुमारसँग हुन्छ। आमेन, हालेलुया। परमेश्वरले चाहिँ उहाँले हामीलाई चाहिँ राजकुमार तुल्य बनाउनु भएको छ।
आमेन,
आमेन, हालेलुया।
आमेन, हालेलुया।
हामी हेर्नेछौँ लास्ट यो एउटा पद
मत्ती 16:18।
16:19।
म तिमीहरूलाई स्वर्गका राज्यका साँचाहरू दिनेछु, जे तिमीहरूले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ, र जे तिमीहरूले पृथ्वीमा फुकाउलौ सो स्वर्गमा फुकाइनेछ।
हालेलुया, आमेन।
आमेन,
प्रभुको महिमा भएको होस्। यही वचनले तपाईँहरूलाई प्रशस्त प्रशस्त मात्रामा आशिष दिएको होस्।
आमेन, आमेन, आमेन।
हालेलुया।